साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ कर्णाली डेभलपमेन्ट बैंकसँगै सम्बन्धित रहेको छ। विगत केही समयदेखि कर्णाली डेभलपमेन्ट बैंकले प्रकाशित गर्ने महत्त्वपूर्ण सूचनाहरूको बारेमा चाहिँ हजुरहरूलाई भिडियो मार्फत र पोस्ट मार्फत जानकारी दिँदै आइरहेको छु। आज पनि एउटा महत्त्वपूर्ण सूचना लिएर आएको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला र सूचनाको बारेमा डिटेल कुरा थाहा पाउनुहोला। र कर्णाली डेभलपमेन्ट बैंकले चाहिँ लामो समयदेखि चाहिँ यो निक्षेप भुक्तानी कार्य चाहिँ बन्द गरिरहेको थियो। नेपाल राष्ट्र बैंकद्वारा गठन गरेको व्यवस्थापन समूहले व्यवस्थापन गर्दै गरेको अवस्थामा चाहिँ लामो समय चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ बन्द गरेको थियो र अहिले चाहिँ निक्षेप भुक्तानी गर्ने भनेर चाहिँ सूचना प्रकाशित गरेको छ र कहिले कहाँ कसरी चाहिँ निक्षेप भुक्तानी गर्दैछ त्यो जान्नको लागि चाहिँ यो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ। र सर्वप्रथम हामी सूचना हेरौँ, सूचनाबाट चाहिँ डिटेल कुरा थाहा पाउनेछौँ हामी साथीहरू। यो चाहिँ सूचना चाहिँ नेपाल राष्ट्र बैंकद्वारा गठन गरिएको व्यवस्थापन समूहले चाहिँ यो सूचना प्रकाशित गरेको हो र सूचनामा चाहिँ निक्षेप भुक्तानी सम्बन्धीको सूचना भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। र सूचनामा चाहिँ के भनेको छ त्यो कुराकानी गरौँ। संस्थामा उपलब्ध तरलताको अवस्थालाई चाहिँ दृष्टिगत गरी देखाए बमोजिमको निक्षेप फिर्ता भुक्तानीको व्यवस्था गरिएको र बेहोरा निक्षेपकर्ता महानुभावहरूमा अनुरोध छ भनेर चाहिँ यो सूचना प्रकाशित गरेको छ। र सूचनामा चाहिँ भुक्तानी समय चाहिँ मिति 2082 9/2 गते बुधबार भनेको छ। बुधबार भनेको भोलि र तपाईँको चाहिँ यो 2 गते बुधबारको लागि चाहिँ पनि रहेको छ र मिति 2082 9/3 गते बिहिबार, बुधबार र बिहिबार भुक्तानी गर्ने भनेर चाहिँ सूचनामा चाहिँ भनिएको छ। र सूचनामा भनिएअनुसार चाहिँ भुक्तानी मिति चाहिँ 2082 9/2 गते बुधबार चाहिँ शाखा कार्यालय कहाँ कहाँबाट चाहिँ भुक्तानी हुनेछ त्यो कुराकानी बुझौँ। एक नम्बरमा रहेको छ, यो चाहिँ 2 गतेको कुरा गर्दैछु साथीहरू। शाखा कार्यालय बिजौरिया र गढवा बाहेक अन्य सम्पूर्ण शाखा कार्यालयहरू भनेको छ। र कमा चाहिँ शाखा कार्यालय ठाकुरीद्वाराद्वारा ग्राहकहरूले चाहिँ शाखा कार्यालय भुरीगाउँबाट चाहिँ भनेको छ। त्यसै गरी शाखा कार्यालय खजुराका ग्राहकहरूले चाहिँ केन्द्रीय कार्यालय नेपालगञ्जबाट भनेको छ। यसै गरी शाखा कार्यालय शीर्ष हनियाका ग्राहकहरूले चाहिँ शाखा कार्यालय लमहीबाट भनेको छ। यसै गरी शाखा कार्यालय नारायणपुरका ग्राहकहरूले चाहिँ शाखा कार्यालय घोराईबाट भनेको छ। यसै गरी शाखा कार्यालय शमशेरगञ्जका ग्राहकहरूले चाहिँ शाखा कार्यालय कोहलपुरबाट चाहिँ बुझ्नुहोला भनेर चाहिँ यो सूचनामा भनिएको छ। यो चाहिँ 2082 9/2 गतेको लागि हो। र अर्को भनेको चाहिँ मिति 2082 9/3 गते बिहिबारको लागि चाहिँ शाखा कार्यालय बिजौरिया र गढवा शाखा चाहिँ बाट चाहिँ मिति 2082 9/3 गते चाहिँ भुक्तानी हुने र भनेर चाहिँ सूचनामा चाहिँ भनिएको छ। र अर्को कुरा के भनिएको छ भन्दाखेरि निक्षेप भुक्तानी कार्य चाहिँ रकम चाहिँ रु 5000 भनिएको छ। निक्षेप भुक्तानीको अधिकतम भनेको तपाईँहरूले चाहिँ 5000सम्म पाउनुहुन्छ भनिएको छ। र भुक्तानी सुरु हुने समय भनेको चाहिँ बिहान 10 बजेबाट चाहिँ भुक्तानी सुरु हुन्छ भनेर चाहिँ यो नोटिसमा उल्लेख गरिएको छ साथीहरू। र अरू के लेखिएको छ भन्दाखेरि साथै संस्थामा कर्जा असुल उप लगायत अन्य विभिन्न विकल्पहरू मार्फत चाहिँ तरलता व्यवस्थापन कार्य भइरहेको हुँदा बैंकमा हुने तरलताको अवस्थाको आधारमा चाहिँ निक्षेप भुक्तानी कार्यलाई चाहिँ सम्बन्धी कार्यलाई चाहिँ निरन्तर प्रदान गरिने बेहोरा अनुरोध गर्दै निक्षेपकर्ता महानुभावबाट सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ भनेर यो सूचना चाहिँ 2082 9/1 गते चाहिँ प्रकाशित भएको हो। र यो सूचना मैले जानकारी पाउने साथ हजुरहरूलाई भिडियो मार्फत चाहिँ मैले जानकारी गराएँ। र तपाईँहरूले चाहिँ यदि तपाईँहरूको चाहिँ यो कर्णाली डेभलपमेन्ट बैंकमा रकम जम्मा गर्नुभएको थियो र निक्षेप भुक्तानी कार्यको सूचना कुरिरहनु भएको थियो भने चाहिँ सूचना आइसकेको छ, 5000सम्म चाहिँ तपाईँले पाउनुहुनेछ। र यो भनेको 2082 9/2 गतेको लागि हो। र 3 गते चाहिँ तपाईँहरूले शाखा कार्यालय बिजौरिया र गढवाको चाहिँ 3 गते भुक्तानी गर्ने भनेर चाहिँ भनेको छ र 10 बजेबाट भुक्तानी गर्ने भनेको छ। र बैंकको अब बैंकले चाहिँ नेपाल राष्ट्र बैंकबाट गठन गरेको व्यवस्थापन समूहले चाहिँ अब यसलाई पुनः संरचना गरेर पुनः सञ्चालनमा ल्याउने गरेर चाहिँ विभिन्न कार्यहरू, विभिन्न चरणको कार्यहरू चाहिँ अगाडि बढाइरहेको छ र त्यो पनि काम हुँदैछ। र बैंकमा तरलता उपलब्ध हुने साथ चाहिँ नेपाल राष्ट्र बैंकबाट गठन गरेको व्यवस्थापन समूहले चाहिँ धेर थोर रकमहरू चाहिँ यो भुक्तानी गर्दैछ यो निक्षेपकर्ताको। र निक्षेपकर्ताको हकहितको लागि चाहिँ नेपाल राष्ट्र बैंकबाट गठन गरेको व्यवस्थापन समूहले चाहिँ कार्य गर्दैछ। र यो सम्बन्धीको यो कर्णाली डेभलपमेन्ट बैंकको घोटाला सम्बन्धीको चाहिँ मुद्दा उच्च अदालत नेपालगञ्ज बाँकेमा चाहिँ अब चलिरहेको छ र यो पनि अगाडि बढ्दैछ र नेपाल राष्ट्र बैंकबाट गठन गरेको व्यवस्थापन समूहले अन्य तरिकाबाट पनि बैंकको व्यवस्थापन गर्दैछ र निक्षेपकर्ताको निक्षेप चाहिँ फिर्ता हुने हिसाबले चाहिँ अगाडि बढ्दैछ। र अर्को कुरा भनेको यो नेप्सेमा कारोबार भएको कम्पनी हो, यो कर्णाली डेभलपमेन्ट बैंक KRBL भनेर चाहिँ नेप्सेमा कारोबार भएको छ। यसको कारोबार चाहिँ अहिले पनि रोका नै रहेको छ र त्यो कहिले खुल्छ भनेर चाहिँ अब केही जानकारी छैन र यसले खुल्छ भन्ने चाहिँ भन्न सकिने अवस्था छैन। अब त्यसपछि अब बैंकको पुनः संरचना गरेर चाहिँ बैंकको अब कसरी अगाडि बढ्छ र कसरी चाहिँ अब बैंकलाई चाहिँ यसलाई पुनरुत्थान गरिन्छ त्यो अब हामीले हेर्नै बाँकी रहेको छ। अब बैंकको व्यवस्थापन राम्रो होस् र पुनर्संरचना राम्रो भएर चाहिँ निक्षेपकर्ताको चाहिँ रकम फिर्ता हुने हिसाबले चाहिँ पुनर्संरचना होस्। हस् त, धन्यवाद।